बोल्दैनन् कुमार सागर, माफी माग्दा पनि असुरक्षित बन्दैछन् सजन, सुशान्त र उत्सव। गत माघ 26 गते सुशान्त प्रधानको पोडकास्टमा कमेडियन सजन श्रेष्ठ, उत्सव सापकोटा र सुजन जिम्बा अतिथि थिए। पोडकास्टकै क्रममा कमेडियन सजन श्रेष्ठले अहिलेका चल्तीका गायक कुमार सागरको हावाको लहरसँगै गीत गाउने शैलीलाई व्यङ्ग्य गरे। कमेडियनहरूकै जमघट रहेको उक्त पोडकास्टमा सजनले कुमार सागरको जस्तै गरी गीत गाउने प्रयास गरेको देखिन्छ, तर त्यसलाई अर्को कमेडियन उत्सव सापकोटाले छाडा बनाइदिए। सजनले गाउँदा अपभ्रंश भएको एउटा शब्दलाई उत्सवले पुनः छाडा उच्चारण गर्छन् र त्यसलाई पुनः सजनले पनि भन्छन्। झन्डै 30 सेकेन्ड लामो उक्त कुराकानीपछि सजनले गल्ती भएको भेउ पाए जस्तै गरी तत्कालै सोमा बोलिएको कुरा सच्याउँछन्। आफूले कुमार सागरको निकै सम्मान गर्ने, उनको कन्सर्टमा सहभागी भएको र उनी अहिलेको पुस्ताको निकै प्रिय गायक रहेको भन्दै उनलाई सम्मान गर्ने बताउँछन्। उक्त पोडकास्टमा सजन, उत्सव, सुशान्तले सुशान्तसँग लामो कुरा गरेका छन्। अहिले असुरक्षा गल्ती महसुस गरेपछि पोडकास्ट हटाइएको सुशान्तले बताए। उक्त पोडकास्टमा सजनले कसैलाई नियोजित रूपमा होच्याउने वा गाली गलौजका लागि भन्दा पनि व्यङ्ग्यका लागि नै व्यङ्ग्य गरेको देखिन्छ। तर प्रसारण भएको दोस्रो दिन अर्थात् 28 माघमै पोडकास्ट विवादमा तानियो। पोडकास्टमा कुमार सागरमाथि गरिएको कमेडीलाई लिएर नेवा अभियन्ता बताउने रवि शाक्यले सजनले नेवा लवजमाथि खिसीट्युरी गरेको भन्दै उनलाई कारवाही गर्नुपर्ने माग गर्दै फेसबुकमा लेखे। त्यसपछि एउटा समूह सजनमाथि खनिन गयो। सजन श्रेष्ठका अनुसार पोडकास्ट प्रसारण भएको दोस्रो दिन उनी कुमार सागरकै प्रस्तुति ठमेलको एक क्लबमा लाइभ हेरिरहेका थिए, तर उनलाई सामाजिक सञ्जालमा 81 गालीको वर्षा हुन थाल्यो। त्यसपछि के भएको भनेर बुझ्दा रवि शाक्यले लेखेको पोस्ट देखेको र उनलाई तत्काल सम्पर्क गरेर यो विषय माफी माग्दै प्रस्टाइएको सजन बताउँछन्। म कुमार सागरकै प्रस्तुति हेर्दै थिएँ, 81 मेरो सामाजिक सञ्जालमा ममाथि गालीको वर्षा सुरु भयो। त्यसपछि बुझ्दा म र कुमार सागरलाई जोडेर नेवा संस्कृतिमाथि बोलेको भन्दै कारवाही गर्न भन्दै लेखिएको पाएँ। सजन भन्छन्, त्यसपछि तुरुन्तै सम्पर्क पत्ता लगाएर रवि दाईलाई फोन गरेँ। म पनि नेवार हो, मेरो कुनै त्यस्तो गलत नियत होइन छैन, तपाईहरूलाई त्यस्तो लागेको भए क्षमा चाहन्छु, फेसबुकमा पोस्ट हटाइदिन्छु भने। सजनका अनुसार रविले सोही साँझ अर्थात् 26 फागुनमा फेसबुकबाट सो पोस्ट हटाएका पनि थिए, तर त्यो कुराकानीको छैटौँ दिनपछि अर्थात् फागुन 4मा 81 पुनः सो विवाद बल्झियो। सजनका अनुसार यसअघि हटाइएको पोस्ट रविले पुनः सेयर गरेर आफूले भनेको सजन लगायतले नमानेको र कारवाही गर्नुपर्ने आशयको पोस्ट लेखे। लगत्तै प्रहरीमा उजुरी दिन रवि र उनका समूह पुगेको सजन बताउँछन्। पत्रकारसँगको कुराकानीमा भने यो विषयमा रवि शाक्य पन्छिन खोजे। घटनाको सुरुवातकर्ता रहेको उनी अब जे गर्छ समुदायले गर्छ भन्दै कुरा गर्न खासै रुचाएनन्। यो विषय अब समुदायको भइसक्यो, म अब बोल्न मिल्दैन, मलाई नसोध्नुहोस् है रविले भने। तर यो विषय उठान गरेर सामाजिक सञ्जालमा छताछुल्ल जातीय कुरा गर्ने तपाईँ हो नि भन्ने प्रश्नमा उनले त्यो जे भए पनि अब आफू यसबारे नबोल्ने र भक्तपुरकै समुदायको सङ्गठनलाई सोध्न उनले आग्रह समेत गरे। प्रहरीमा सजन लगायत विरुद्ध निवेदन गर्न आफू अग्रपन्थीमा नलागेको भन्दै उनी प्रश्नबाट भाग्न खोजे। नेवा सङ्घ संस्थाले भनेपछि म सदस्यको रूपमा सहभागी हुन गएको हुँ, म आफै निवेदन लिएर गएको होइन, आफूलाई अभियन्ता बताउने शाक्यले भने। आफूले यस सम्बन्धमा एक भिडियो सामाजिक सञ्जालबाट सेयर गरेर मौन बसेको पनि उनले बताए। यता सजनले भने आफूले जातीय रूपमा कसैलाई पनि तलमाथि गर्न यस्तो नबोलेको र यसबारेमा पटक पटक माफी माग्दा पनि झनै असुरक्षा महसुस गरेको बताए। सामाजिक सञ्जालमा आफूले निकै तल्लो स्तरको लान्छना भोगिरहेको भन्दै सजनले परिवारका सदस्य समेत असुरक्षित हुने गरी डर र धम्की आइरहेको बताए। मैले माफी मागिसकेको छु, पोडकास्ट हटाइसकेको छ, कानुनी प्रक्रियामा गए म त्यसलाई सघाउँछु, तर म सामाजिक रूपमा मलाई निकै असजिलो भइरहेको छ। सजनले आफूले कुमार सागरसँगै यस विषयमा कुरा गर्न चाहेको भए पनि उनले समय नदिएकोमा चिन्ता व्यक्त गरे। विषय र विवाद भए पनि हाम्रो कुमार सागरको हुनुपर्ने हो। कुमार सागरले केही भनेका छैनन्, तर उसको नाम लिएर अरू मानिसहरू हामी विरुद्ध लागि परिरहेका छन्। रवि शाक्यले कारबाहीको माग गरेका पोडकास्टका सञ्चालक सुशान्त प्रधानले पछिल्लो घटनाले दुखी भएको बताए। सो पोडकास्टमा आफूहरूले गल्ती नगरे पनि सो हटाएको माफी मागेको तर समस्या समाधान हुने भन्दा पनि झनै बल्झिएको बताए। घटनालाई जातीय र साम्प्रदायिक रूप दिएको भन्दै उनले यसलाई रोक्न माग गरे। हामीले पोडकास्टमा गरेका कुरा एउटा हास्य कलाकारको भुल नै हुन्थ्यो हुँदैन थियो, यस अघिल्लो अभ्यास हेरौँ सुशान्त भन्छन्, तर पनि हामीले विवाद भएपछि सो हटाएका छौँ, हामी माफी मागेका छौँ, तर समस्यालाई झनै अनेक रङ्ग दिएर बल्झाउने काम भइरहेको छ। आफूहरू पनि नेवा समुदायकै भएको भन्दै प्रधानले यो घटनालाई लिएर गरिएको जातीय राजनीतिले दुखी बनाएको बताएका छन्। सजनका नजिकका साथीका अनुसार यो घटनामा रवि शाक्यको भूमिका शङ्कास्पद देखिएको छ। गल्ती महसुस गरेर माफी माग्दा पनि उनले कहिले भक्तपुरको समुदाय, कहिले बनेपाको समुदाय त कहिले काठमाडौँको समुदायले चासो राखेको र यस विषयमा बोल्न भनेको भन्दै धम्क्याइरहेका छन्। रविलाई फोन गर्दा अब यो विषय सकियो भन्छन्, तर फेरि मलाई फोन गरेर सजनको विषयमा किन बोल्न छाडेको भनेर मलाई धेरै ठाउँबाट फोन आयो, अब बोल्नु पर्यो भन्छन्, घटना नजिकबाट निहालिरहेका ती साथीले भने। सजनको परीवारलाई बलात्कार सम्मको धम्की। झन्डै एक सातादेखि कुमार सागरको नाम लिएर सजन, उत्सव र सुशान्तलाई सामाजिक सञ्जालमा खेदो खनिएको छ। रवि शाक्यको समूहले कुमार सागर सजनको पोडकास्टको अभियन्ता विरुद्धको अभिव्यक्तिको विरुद्धमा रहेको प्रचार गर्दै सञ्जालमा खेद जनाइरहेका छन्। घटना यतिसम्म जटिल बन्दैछ कि सजनको परिवारको फोटो सामाजिक सञ्जालमा राखेर उनीहरूलाई सामूहिक बलात्कार गर्ने सम्मको धम्की अपरिचित पोस्टहरूमा आएको छ। आफ्नो परिवारको फोटो राखेर आपत्तिजनक पोस्टहरू सामाजिक सञ्जालमा पोस्ट भएको र त्यसको विरुद्धमा आफूहरूले प्रहरी समक्ष निवेदन गरेको सजन बताउँछन्। रवि शाक्यको अभियानमा साथ दिँदै नेवा कलाकार मि दबुले समेत आपत्ति जनाएको छ। उक्त संस्थाले एक विज्ञप्ति जारी गर्दै सजन लगायतलाई नेवारी लवजको खिल्ली उडाएकोमा कारबाही गर्ने माग गरिरहेका छन्। तर यतिखेर किन बोलिरहेका छैनन् कुमार सागर? यो सबै घटनाको केन्द्रमा छन् गायक कुमार सागर। उनको नाममा नेवा अभियन्ताहरूले कमेडियनहरूलाई तल्लो स्तरको गाली गलोज गर्दै कानुनी लडाईँसम्म पुगिसकेका छन्, तर कुमार सागर मौन रहेका छन्। कुमार सागरसँगै कुरा गर्न पटक पटक सम्पर्क प्रयास भएको सजन सुशान्तले बताएका छन्। धेरै प्रयासपछि उनको एकजना म्यानेजरसँग कुरा भएको र कुमार सागर आफूहरूको पछि नलाग्ने ती म्यानेजरले बताएका छन्। कुमार सागरको म्यानेजरसँग कुरा हुँदा कुमार सागर यो विषयमा जानकार नै नरहेको र ऊ कुनै पनि मुद्दा मामिलाको पक्षमा नरहेको बताए सजन र सुशान्तले भनेका छन्। त्यसो त कुमार सागरलाई अपमान भएको भन्दै एउटा समुदाय नै विरुद्धमा लागेको, तर कुमार सागर नबोलेको भन्दै सजनले सोमबार एक सन्देशमा कुमारलाई सार्वजनिक रूपमा प्रेषित गरेका छन्। सो सन्देशमा उनले आफूहरूले नियोजित रूपमा यस्तो नगरेको भन्दै आफूहरूमाथि भइरहेको आक्रमणको बारेमा बोल्दिन आग्रह गरेका छन्। अब यस विषय कमेडियन र गायक कुमार सागरको मात्र रहेन, यो बृहत रूपमा जातीय रङ्ग दिएर फैलिँदैछ। हामीले गरेको गल्तीमा क्षमा चाहन्छौँ, तर यसमा कुमार सागर बोल्नुपर्छ, यसलाई रोक्नुपर्छ, सजनले भनेका छन्। दर्शकबिन, यो समाचार सिधा कुराबाट।